नेपाल प्रहरी नेपाल आमाको सच्चा पहरेदार, नेपाल प्रहरी।
जय नेपाल। सत्य सेवा सुरक्षणम प्रहरी कार्यक्रममा हार्दिक स्वागत तथा अभिवादन। नेपाल प्रहरी प्रधान कार्यालयद्वारा तयार पारिएको यो कार्यक्रमलाई तपाईले रेडियो नेपाल, मेट्रो ट्राफिक एफएम लगायत देशभरका विभिन्न एफएम स्टेशनहरूबाट समेत सुन्दै आउनु भएको छ भने नेपाल प्रहरीको वेबसाइट www.nepalpolice.gov.np मा र नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानल मार्फत समेत सुन्न सक्नुहुन्छ। आजको प्रहरी कार्यक्रममा प्रहरी समाचारको साथमा नाटक लापरवाही प्रस्तुत गर्छौं। कार्यक्रम सुन्दै रहनुहोला। कार्यक्रमको सुरुमा भने प्रहरी समाचार।
विभागीय समाचार।
आर्थिक वर्ष 2080-81 को वार्षिक तालिम क्यालेन्डरको वार्षिक समीक्षा तथा आर्थिक वर्ष 2081-82 को वार्षिक तालिम क्यालेन्डर तर्जुमा सम्बन्धी 3 दिवसीय गोष्ठी सम्पन्न भएको छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले चैत 16 गते नेपाल प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच गोष्ठीको समापन गर्नुभयो। उक्त अवसरमा प्रहरी महानिरीक्षक कुँवरले गोष्ठीमा भएका छलफल एवं आवश्यकता पहिचानका आधारमा तयार भएको तालिम क्यालेन्डर अनुरूप सञ्चालित तालिम तथा प्रस्तावित तालिम क्यालेन्डर नेपाल प्रहरीको तालिमलाई सहज, सरल र प्रभावकारी बनाउन मार्गचित्रको रूपमा रहने विश्वास व्यक्त गर्नुभयो। प्रशिक्षण प्रदायक इकाइहरूले अघिल्लो तालिम क्यालेन्डर बमोजिम सञ्चालित तालिमहरूका असल पक्षहरूको निरन्तरता तथा देखिएका समस्या एवं सुधारका लागि आवश्यक पक्षहरू समेतको समीक्षा गर्दै आगामी दिनहरूमा तालिम सञ्चालन गर्दा दूरदृष्टि पुग्नुपर्ने विषयका सम्बन्धमा गोष्ठी फलदायी रहने अपेक्षा रहेको उहाँले बताउनुभयो। प्रहरी महानिरीक्षक कुँवरले बदलिँदो सामाजिक परिवेश, प्रविधिको द्रुत विकास सँगसँगै देखा परेका साइबर क्राइम, क्रिप्टोकरेन्सी, आर्थिक तथा वित्तीय अपराध, भूमि प्रशासन सम्बन्धी अनुसन्धानका क्षेत्रलाई समेत सम्बोधन हुने तालिमका कार्यक्रम आगामी तालिम क्यालेन्डर निर्माणका क्रममा समावेश हुने विश्वास लिएको बताउनुभयो। परम्परागत पद्धतिको प्रशिक्षण एवं पाठ्यक्रमले मात्र दक्ष जनशक्ति निर्माण गर्न नसकिने हुँदा प्रशिक्षणका विविध आयाममा समयानुकूल परिवर्तन र परिमार्जनलाई आत्मसात गर्दै राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरका प्रशिक्षण विधिहरूको साथसाथै भर्चुअल तालिम तथा अभिमुखीकरण कार्यक्रमहरूको अवलम्बन समेत तालिम क्यालेन्डरको प्राथमिकतामा रहनुपर्ने उहाँले उल्लेख गर्नुभयो। समारोहमा धन्यवाद ज्ञापन गर्दै राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगंजका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक सन्दीप भण्डारीले संगठनलाई आवश्यक पर्ने दक्ष जनशक्तिको उत्पादन तथा विकास गर्ने कार्यमा नेपाल प्रहरीका मुख्य प्रशिक्षण प्रदायक कार्यालयहरूको महत्वपूर्ण भूमिका रहँदै आएको बताउनुभयो। नेपाल प्रहरीमा सञ्चालन हुने तालिमहरूलाई अझ वैज्ञानिक, व्यवस्थित र उद्देश्यमूलक बनाउने लक्ष्यसहित आयोजना गरिएको गोष्ठीमा प्राप्त महत्वपूर्ण विश्लेषणात्मक राय, सल्लाह र सुझावहरूले तालिम क्यालेन्डर तर्जुमा र सञ्चालन कार्यमा अतुलनीय योगदान पुगेको विचार उहाँले व्यक्त गर्नुभयो। गोष्ठीमा आगामी आर्थिक वर्ष 2081-82 को तालिम क्यालेन्डर निर्माण सम्बन्धमा तालिम आवश्यकता पहिचान, हालसम्म तालिम प्राप्त जनशक्ति र तालिम प्राप्त गर्न बाँकी जनशक्ति विवरण, प्रशिक्षण निकायले आफ्नो प्रशिक्षण इकाइको विशिष्टता तथा विज्ञता अनुसारको तालिम प्रस्ताव, ठूलो संख्यामा रहेका प्रहरी जवान तथा प्रहरी हवलदारहरूको तालिम तथा वृत्ति विकासको अवसर समेतलाई ध्यान दिनुपर्ने लगायतका विषयहरूमा छलफल भएको थियो।
नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक भीमप्रसाद ढकालले नेपाल प्रहरी प्रधान कार्यालयमा चैत 15 गते सञ्चारकर्मीहरूसँग साक्षात्कार गर्नुभएको छ। साक्षात्कारको क्रममा उहाँले सञ्चारकर्मीहरूसँग समसामयिक विषयमा छलफल तथा अन्तर्क्रिया समेत गर्नुभयो। कार्यक्रममा प्रहरी नायब महानिरीक्षक ढकालले 2079 चैत 10 गतेदेखि 2080 फागुन मसान्तसम्म विगत एक वर्षमा नेपाल प्रहरीबाट सम्पादित प्रमुख कार्य तथा उपलब्धिहरू सम्बन्धी प्रस्तुतिकरण गर्नुभयो। सो क्रममा उहाँले मानव स्रोत विकास तथा व्यवस्थापनतर्फ प्रहरी जनशक्ति नियुक्ति, बढुवा सरुवा, एक वर्षको अवधिको अपराध अनुसन्धान तथ्याङ्क प्रस्तुतिकरण गर्नुको साथै तथ्याङ्क विश्लेषण समेत गर्नुभयो। सो अवधिमा भएका गम्भीर प्रकृति एवं राष्ट्रिय चर्चामा आएका अपराध घटनाहरूको सफल अनुसन्धान, अन्तर्राष्ट्रिय समन्वय तथा सहायता, प्रहरी कार्य, सुरक्षा तथा राजस्व संकलन, बन्द हडताल विरोधका गतिविधि, अवैध बेवारिसे हात हतियार नष्ट, प्रहरी मनोबल तथा कल्याण, प्रहरी कल्याणकारी कार्यक्रम, नेपाल प्रहरी श्रीमती संघबाट सम्पादित कार्यक्रमहरू, प्रदेश प्रहरी कार्यालयहरूका अभियानहरू, नीति तथा योजना कार्यान्वयनको अवस्था, प्रहरी समायोजन एवं उपलब्धि भावी योजना सम्बन्धी उपस्थित सञ्चारकर्मीहरूलाई उहाँले विस्तृत रूपमा जानकारी दिनुभयो। प्रहरी नायब महानिरीक्षक ढकालले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको निरूपण गर्दै नेपाल प्रहरीको कार्ययोजना 2080 लागू गरी कार्ययोजनाबाट अपराध रोकथाम, नियन्त्रण एवं अनुसन्धान गर्ने, सम्बन्धित अन्य सरोकारवाला निकायहरूसँग समन्वय गर्ने, प्रविधिलाई जोड दिने लगायतका विषयलाई प्राथमिकतामा राखेर नेपाल प्रहरीले कार्य गर्दै आइरहेको बताउनुभयो। प्रहरी नायब महानिरीक्षक ढकालले जबरजस्ती करनी एवं आत्महत्या जस्तो अपराध परिवारमै चिनजानकै व्यक्तिबाट धेरै हुने गरेको तथ्याङ्कले देखाएको बताउँदै जबरजस्ती करनी एवं महिलाप्रति हुने दुर्व्यवहार न्यूनीकरण गर्नका लागि प्रहरीले विभिन्न अभियानहरू नै सञ्चालन गरेको बताउनुभयो। आत्महत्या रोक्नको लागि सचेतनाको अतिरिक्त स्थानीय विज्ञहरू एवं नागरिकसँग समन्वय परामर्श दिने कार्य समेत भएको उल्लेख गर्नुभयो। विभिन्न समसामयिक विषयमा सञ्चारकर्मीहरूसँग छलफल तथा अन्तर्क्रिया गरिएको उक्त कार्यक्रममा विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मीहरू तथा प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो।
अपराध समाचार।
आफ्नै 24 वर्षीय श्रीमती आशिका चौधरीको हत्या गरेको अभियोगमा कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 18 बस्ने 34 वर्षीय बलराम थारूलाई सोही ठाउँबाट चैत 15 गते प्रहरीले पक्राउ गरेको छ।
अवैध रूपमा लुकाई छिपाई बाह्य मुलुकतर्फ लैजान लागेको विदेशी मुद्रासहित 3 जनालाई चैत 14 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा नेपाली मूलका क्यानाडियन नागरिकहरू 51 वर्षीय पेमा दोर्जे दोथार, 34 वर्षीय तेन्जिङ देलेक र नेपाली नागरिक 72 वर्षीय नङवाङ पाल्मु लामा रहेका छन्। उनीहरूलाई 27,428 अमेरिकी डलर विभिन्न दरका गरी जम्मा 1,480 क्यानाडियन डलर र नेपालमा प्रतिबन्धित भारतीय रुपियाँ 500 दरका 110 थान गरी जम्मा 55,000 भारतीय रुपियाँ सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो।
अनलाइन मार्फत ठगी गरेको अभियोगमा 3 जना चिनिया नागरिकहरूलाई पर्साका विभिन्न ठाउँबाट चैत 17 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा चिनिया नागरिक 33 वर्षीय ली गुई चाई, 26 वर्षीय वाङ बुहाङ र 36 वर्षीय छ्याङ छियो रहेका छन्। साथै वीरगञ्ज महानगरपालिका 15 स्थित उनीहरूले भाडामा लिएको घरबाट कम्प्युटर CPU 120 थान, मोनिटर 118 थान, राहदानी 3 थान, मोबाइल 35 थान, भारतीय जियो सिम कार्ड 13 थान, ल्यापटप 4 थान, प्रिन्टर 1 थान, बैंक ATM card 3 थान, किबोर्ड 26 थान, इन्टरनेट स्विच 5 थान, वाइफाई राउटर 2 थान, मिनी इन्भर्टर 2 थान, गाडी 1 थान, मोटरसाइकल 1 थान र मलेसियन मुद्रा 37 रिगेट 43,000 नेपाली रुपैयाँ र कम्बोडियन मुद्रा 3,500 प्रहरीले बरामद गरेको छ।
ललितपुर महानगरपालिका 8 स्थित ट्रेन्डिङ मोबाइल हबबाट करिब 15 लाख रुपियाँ मूल्य बराबरका भन्सार छली चोरी पैठारी गरी ल्याएका 35 थान मोबाइल सहित हबका सञ्चालक सोही ठाउँ बस्ने रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका 2 का 22 वर्षीय सरोज योन्जनलाई चैत 16 गते प्रहरीले पक्राउ गरेको छ।
स्रोत नखुलेको नगद 18,50,000 रुपैयाँ सहित रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका 11 बस्ने 23 वर्षीय ऋषभ श्रेष्ठलाई चन्द्रगिरी नगरपालिका 2बाट चैत 17 गते प्रहरीले पक्राउ गरेको छ। सुन्दै हुनुहुन्थ्यो प्रहरी समाचार पूरा भयो।
तपाई यतिखेर प्रहरी कार्यक्रम सुनिरहनु भएको छ। कार्यक्रमको दोस्रो खण्डमा प्रस्तुत गर्छौं नाटक लापरवाही।
के साह्रो गर्मी बढेको होला। चैतको महिना कस्तो उराठ लाग्दो, जता हेरे उतै पहेँलो, सुकेका वन बाहेक केही देखिन्न भने। अब यो पिठोको भारी बोकेर उकालो कसरी चढ्ने होला त नि माइली?
यस्तो अचाक्ली गर्मीमा कहाँ हिँड्न सकिन्छ र? आउनुस् एकैछिन उयो सल्लाहको छायामा बसौँ।
के गर्नु, आफ्नो गाउँमा एउटा मिल भइदिया भए यस्तो दुःख गर्नु पर्ने थिएन।
त्यही त राम दाई, बिहानै चिया मात्रै खाएर हिँडेका हामी, हेर्नुस् त आधा दिउँसो भइसक्यो। उफ,
त्यही त भने बस्नै पर्ने भयो माइली एकछिन त, घर पुग्न आधा दिन नै पो लाग्ला जस्तो छ त।
बसौँ न त बसौँ एकैछिन। या
एक खिल्ली बिडी नखाई उकालो चढ्न सकिएला जस्तो चाहिँ लागेन मलाई, बिडी तान्नु पर्यो हौ।
यस्तो गर्मीमा पनि कस्तो बिँडी खान सकेको होला है। आफूलाई उहाँ घरमा गाई बस्तु तिर्खाए होलान् भन्ने पिर लागिसक्यो। धेरै बसियो भने चाहिँ हिँड्न पनि अल्छी लाग्छ है रामदाई। फेरि जाउँ अब बिस्तारै उकालो चढौँ, फाल्नुहोस् त्यो बिँडी।
ल जाउँ जाउँ, भोक पनि लाग्न थाल्यो अब त। यो भारी पनि अघि त हलुङ्गै जस्तो लाग्थ्यो, उकालोमा झन् गरौँ लाग्ने रहेछ भने।
ए रामदाई, त्यो बिँडीको ठुटो किन ननिभाइ फाल्नु भयो भने? यसरी फाल्न हुन्न नि दाई, अहिले फेरि जङ्गलमा आगो सल्किन सक्छ।
आ छोडिदेऊ माइली, त्यो सानो ठुटोले यत्रो जङ्गलमा के आगो लाग्ला र भने।
भयो नि दाई, आगोसँग खेलाँची नगर्नु भन्छन्।
म त सधैँ यस्तै हो, खै आजसम्म त आगो लागेको छैन क्यारे।
दाईको त घरमा खाना बनाउने छोरा छ क्यारे, आफू त एक्लो ज्यान, गएर आफैले बनाउनु पर्छ। के गर्नु, भएका छोराछोरी सबै सहरतिरै छन्।
सबैको यस्तै त हो नि माइली। मेरो पनि एउटा छोरो त छ, त्यो पनि आज स्कुलमा नेपाल प्रहरीले आगलागी नियन्त्रण सम्बन्धी कार्यक्रम राखेको छ भनेर बिहानै गएको। अब कति बेला पो आउने हो?
नेपाल प्रहरीले सञ्चालन गरेको यस्ता जनचेतनामूलक कार्यक्रममा गएर धेरै कुराहरू थाहा पाउने मन त आफूलाई पनि थियो नि। के गर्नु, घरको कामले भ्याइ नभ्याइ हुन्छ जहिले पनि।
त्यही त भने, आफूलाई कामको चटारो परेको बेला कहाँ स्कुलतिर गइरहनु भने।
त्यस्तो त होइन है दाई, सुक्खायामको मौसम छ, जताततै विनाश मात्रै भएको घटना सुनिन्छ आगलागी भएर। जान पाएको भए त धेरै कुराहरू थाहा पाइन्थ्यो नि।
कुरा त ठिकै भन्यौ माइली, तर घरको कामले कहिल्यै फुर्सद हुन्न।
आहा, कस्तो मिठो हावा चलेको, एकैछिन भारी बिसाएर बसौँ क्यारे हो रामदाई।
बसौँ त बसौँ एकछिन, आफू हिँडेको बाटो फर्किएर हेर्दा नि आनन्द आउने। उफ, उकालोले।
हो त नि दाई।
ए माइली हेर त, तलको जङ्गलबाट त धुवाको मुस्लो पो आइरहेछ त, आगो लाग्यो क्या हो?
अय्या हजुर। ओहो हो त नि रामदाई, लौ लौ न दाई, तलको जङ्गलमा ठुलै आगो लागे जस्तो छ।
ओहो
हामी अघि बसेकै ठाउँबाट पो धुवाँ आइरहेछ त। पक्कै तपाईँले अघि फाल्नु भएको बिडीकै कारण आगो सल्किएको हुनुपर्छ जस्तो लाग्यो मलाई त।
ओहो,
मैले त तपाईँलाई अघि नै भनेकी थिएँ नि, राम्रोसँग निभाएर मात्रै फाल्नुहोस् दाई भनेर, मान्नु भएन। अब परेन त फसाद।
ए माइली के भन्दैछौ? होइन होला हौ,
रामदाई, आगो त ठुलै बलिरहेछ, निभाइएन भने त माथिको बस्ती सखाप पार्छ यसले। लौ न बरु प्रहरीलाई फोन गरिहाल्नुहोस् त।
होइन प्रहरीलाई भन्ने र भने माइली, म त डर पो लागिरहेछ त, लौ न के गर्ने होला?
कहाँ त्यसो भनेर हुन्छ दाइ, ल ल ल प्रहरीको 100 नम्बरमा फोन गरिहाल्नुहोस्, अरू बाँकी आगो निभेपछि सोचौँला के गर्ने भनेर।
जय नेपाल इलाका प्रहरी कार्यालय।
सर नमस्ते, म रामबहादुर बोल्दैछु सर। यो सल्लेरीको जङ्गलमा ठुलो आगो लागि भइरहेछ सर, लौ न यसलाई निभाउनु पर्ने भयो, आगो त बस्तीतिरै पो उकालो लाग्दैछ त सर।
ए आगो लागि पो भएछ, तपाईँ नआत्तिनुहोस्, गाउँका सबैलाई खबर गरेर जम्मा गर्दै गर्नुहोस्, हामी आइहाल्छौँ है। हलसाब, सलेरीको जङ्गलमा आगो लागेको छ रे, टोली तयार पार्नुहोस् त।
हवस् सर।
ल तपाईँहरू सबैजना नातिकन एकै लाइनमा बसेर आगो निभाउनुहोस्, स्याउलो र माटोको प्रयोग गर्नुहोस्, एक्लै एक्लै कतै पनि नजानुहोस् है।
सर यता अलिकति बाँकी छ, अरू लगभग निभिसक्यो सर।
ल ठिक छ हलसाब, अब आगो निभाउन आउनु भएको सबैलाई एक ठाउँमा जम्मा गर्नुहोस् त।
हुन्छ सर। माइली अब के गर्ने होला?
अब अन्जानमा नहुनु गल्ती भइहाल्यो, केही नबोल्नु, चुप लाग्नु। खासै ठुलो क्षति पनि त भएको छैन। मैले त तपाईँलाई भनेकी थिएँ नि, राम्रोसँग निभाएर फाल्नुहोस्। आगो सानो झिल्का भनेर हुन्छ, सानो झिल्काले कत्रो क्षति गर्छ, देख्नु भएन? अघि अटेर गर्नुभयो, हेर्नुहोस् त, तपाईँको सानो लापरवाहीले धन्न ठुलो घटना केही घटेन।
त्यही त भने, एकपटकलाई जे जे भयो भयो, अबदेखि यस्तो लापरवाही मबाट हुन्न माइली।
जाम जाम, ऊ असै साहबले यता आउनुहोस् यता आउनुहोस् भन्नुभएको छ, हिँड्नु जाम।
रामबहादुरजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई तत्कालै फोन गर्नुभयो र ठुलो क्षति हुनुबाट जोगाउनु भयो, अन्यथा यो आगो बस्तीमा पसेर ठुलो क्षति गर्ने थियो आज।
गाउँका सबै आइसक्नुभयो सर।
तपाईहरू सबैले थाहा पाइसक्नुभयो, कसैको सानो लापरवाहीले आज यत्रो आगो लागि भयो। धन्न मानवीय र भौतिक क्षति हुन पाएन। गर्मीयाम सुरु भएसँगै प्रकोपका घटनाहरू पनि बढी मात्रामा घट्ने गर्छन्। प्रत्येक वर्ष चैत वैशाख महिनामा सुखायाम र हावाहुरी जस्ता कारणले आगलागीको जोखिम उच्च रहने गर्दछ। सबैतिर जंगल सुकिरहेको छ, त्यसैले लाइटर र आगोजन्य सामग्रीको प्रयोग गर्दा सबैजना सचेत हुनुहोला। कहिलेकाहीँ हाम्रो सानो लापरवाहीले ठूलो दुर्घटना निम्त्याउन सक्छ। आज तपाईहरू सबैको सहयोगले हामी आगो नियन्त्रण गर्न सफल भयौँ। त्यसका लागि तपाईहरू सबैलाई धन्यवाद। अब पनि यस्ता केही पनि घटनाहरू घट्नासाथ तत्काल हामीलाई खबर गर्नुहोला है।
हुन्छ सर।
हुन्छ सर। यतिन्जेल प्रहरी कार्यक्रममा सुन्दै हुनुहुन्थ्यो नाटक लापरवाही। यस नाटकका लेखक सूर्यध्वज तामाङ। नाटकमा भाग लिने कलाकारहरू अम्बिका केसी, सूर्यध्वज तामाङ र दीपकराज विश्वकर्मा।
हवस् त यिनै सामग्रीसँगै आजको प्रहरी कार्यक्रमबाट कार्यक्रमका निर्देशक चञ्चला श्रेष्ठ, प्राविधिक मित्र लक्ष्मण विष्ट, सहकर्मी सूर्यध्वज तामाङ, दीपकराज विश्वकर्मा र म अम्बिका केसी पनि बिदा हुन्छु। तपाईँको समय शुभ रहोस्। जय नेपाल।